देखिरहनु भएको छ। अभिषेक भाइ यहाँ एकदम हाँसिरहेछ। अभिषेक यसो बसिरहेको छ, हाँसिरहेको छ। बुवा हुनुहुन्छ यहाँनिर। खाना खान जाऊँ है अब है, उठ्नुहोस् खाना खानलाई, खाना खान जाने अब। खाना खानाको तयारी भइरहेछ, खाना खान जा, उठो ल भाइ। अब खाना खान लैजानु त सबैलाई, ल लैजाउँ है।
हजुर मैले भन्ने छु। हजुर
ल खाना खान जाऊँ अब। ल ल बागलुङ जाने है, ल खाना खान जाऊँ, ल भात खाएर जाने, ल ल बागलुङ भात खाएर जाने, खाना खान जाऊँ है पहिला हात सात धोएर है।
भात खान जाने,
आमा अब खाना खान जाने है, काम सिद्धियो तपाईँको। ल खाना खान जाने। यो चक्टीहरू उठाइदियो, यो सबै यो चक्टीहरूलाई उठाइदिने सबैजनाले। ल चक्टीहरू उठाइदियो है। सबैजना खाना खाने जाने तयारी हुनुहुन्छ। अब खाना खाने बेला भइरहेको छ। यहाँ भाँडाहरू यसरी हामीले राख्ने गरेका छौँ यो ठाउँमा। अनि भाँडाहरू लैजानुहुन्छ सबैले आफ्नो आफ्नो गिलासहरूमा पानीहरू लैजानुहुन्छ। पानीहरू लिनको लागि आइरहनुपर्छ। हजुर ल नमस्कार नमस्कार नमस्कार। अहिले म मानवसेवा आश्रम पाेखरा शाखाको प्राङ्गणमा छु। बिहानको समय छ, भोजन सेवाको समय भइरहेको छ। सबैजनाले पारिलो घाम तापिसक्नुभयो। अब तापेर खाना खाने बेला भइरहेको छ र खानाको लागि चाहिँ सबैजना तयारी हुनुहुन्छ। अब हातहरू धुने, गिलासहरूमा पानी लैजाने यहाँ गर्दै हुनुहुन्छ सबैजनाले। यहाँ फिल्टर छ, फिल्टरबाट पानी निकाल्दै हुनुहुन्छ। आफू आफूले खाना आफ्नो आफ्नो कपमा पानी लिएर जानु गर्नुहुन्छ। पानी लैजानुहोस् है, पालो पालो गरेर लैजानुहोस् है पानीहरू। पानी लैजानु भयो, ल पानी लैजानु। सबैजनाले यसरी पानी फिल्टरहरू छ, फिल्टरबाट पानी लैजानुहुन्छ। आफै आएर पानी लैजाने गर्नुभएको छ आफूलाई खानको लागि पानीहरू। यहाँ सहयोगका पछि हुनुहुन्छ, लक्ष्मीनारायणहरू हुनुहुन्छ। र खाना खानको लागि लगिदिनुहोस् है, बिस्तारै बिस्तारै भित्रभित्र सबैजना लिएर जानु होला। ल आमा भित्र जानुहोस् खाना खान, सबैलाई भित्र लैजाउँ त, बिस्तारै बिस्तारै डोडाउँदै। सबैजना खानाको लागि तयारी हुनुहुन्छ। यहाँ खानाको लागि यहाँ बाहिरै बस्ने गर्नुहुन्छ प्रायः गरेर। उहाँ यहाँ बाहिर बसेर खाना खानुहुन्छ। भाँडाहरू निकाल्दै हुनुहुन्छ, आफू आफूलाई चाहिने कपहरू, गिलासहरू, चम्चाहरू पनि निकाल्नुहुन्छ। थालहरू चाहिँ हामी खाना पस्केर दिन्छौँ, तर झन् पानी र खानाको लागि कप र चम्चा यहाँबाट राख्ने गरिएको हुन्छ। यहाँबाट लैजानुहुन्छ सबैजनाले आएर पाले पालो। यो मानवसेवा आश्रम पाेखरा शाखाको प्राङ्गण अहिले बिहानको समय भइरहेको छ। बिहानको समयमा हामी अहिले भोजन सेवाको अब तयारी हुँदैछ। यहाँ अब खाना खानको लागि बिस्तारै डोडाउँदै लैजाँदै गर्नुपर्छ। यहाँ लेखिएको छ, म लेखेको कोटेसन तपाईँलाई पढेर सुनाउन चाहन्छु। करोडौँ ग्रन्थहरूको सारलाई सारांशमा भन्नुपर्दा अर्काको हित एवं उपकार गर्नु नै पुण्य हो भने अरूलाई दुःख पीडा एवं सन्ताप दिनु पाप हो भनेर यहाँ कोटेसन लेखिएको छ। यो मानवसेवा आश्रमको प्राङ्गणमा छु अहिले म। यहाँ अर्को एउटा तलपट्टि लेखिएको कोटेसन छ, यो संसारमा धेरै मानिसहरू आए र गए, ती मानिसहरू मात्र बाँचिरहे जसले जीवनमा सत्कर्म गरे।
यो लेखिएको कोटेसन हो। म तपाईँलाई यहाँ लेखेको कोटेसनहरू देखाउने कोसिस गरिरहेको छु। यहाँ माथि अर्को पनि लेखेको कोटेसन छ, लेखिएको छ यहाँ, जिन्दगीको यात्रामा भेट त असङ्ख्य मानिसहरूसँग हुन्छ, तर अक्सर याद उसैको आउँछ जोसँग भावना साटिएको हुन्छ, सुख दुःख अनि पीडा बाँडिएको हुन्छ। हेर्नुहोस्, यहाँ लेखिएको कोटेसन छ, मैले देखाउने कोसिस गराएको छु। जिन्दगीको यात्रामा भेट त असङ्ख्य मानिसहरूसँग हुन्छ, तर अक्सर याद उसैको आउँछ जो मानिससँग भावना साटिएको हुन्छ, सुख दुःख अनि पीडा बाँटिएको हुन्छ। साँच्चै जससँग पीडाहरू बाँटिएको हुन्छ, सुख दुःख बाँटिएको हुन्छ, त्यसैलाई नै हामी माया गर्छौँ, त्यसैलाई नै हामी बारम्बार सम्झिरहेका हुन्छौँ। र यही नै मानवता हो, यही नै मानवको एउटा गुण पनि हो, असल मानिसको गुण पनि हो। दुष्ट मानिसले त अरूलाई पीडा दिने मात्रै काम गर्छ भने असल मानिसले एकले अर्कालाई भेटिसकेपछि सदा सदा उसलाई सम्झिराख्ने वातावरण बनाउँछ। त्यही नै असल मानिसको गुण हो। अब यहाँ खानाको लागि तयारी भइरहेको छ। बहिनी मणिकला पनि यहाँ खाना दिनको लागि बसिराख्नु भएको छ।
नमस्कार, जय मानव सेवा।
नमस्कार, जय मानव सेवा बहिनी। अब खाना खाने बेला भइरहेको छ। सुनिता बहिनी सन्चै छ?
सन्चै।
राम्रो छ होइन? अनि के छ हालचाल? के नाम रे आफ्नो?
हेमा मगर।
हेमा मगर। घर चाहिँ नि माइती गोर्खा, घर दैलेख, तर चाहिँ श्रीमानले चाहिँ छोडेर जानुभएको छ। श्रीमानलाई हामी खोजिरहेका छौँ हेमालाई। हेमाको एउटा छोरी छ, दिलीप अधिकारी जैसी, होइन, दैलेख जिल्लाको महाबु, अहिलेको महाबुमा पर्छ होइन, अहिले छोडेर जानुभएको छ।
हजुर।
तपाईँले उहाँको श्रीमानलाई कसरी देख्नुभयो, चिन्नुभयो भने दैलेखको महाबु हो। पहिलाको कुन ठाउँ रे?
पहिला
पहिलाको के भन्छ, के गाउँपालिका?
दैलेख बाँसी गाउँपालिका।
पहिलाको दैलेख बासी गाउँपालिका वडा नम्बर 4 होइन, वडा नम्बर 4।
बाँसी। हजुर।
अहिलेको चाहिँ नि महाबु गाउँपालिका दिलीप, अहिलेको 3, महाबु गाउँपालिका वडा नम्बर 3 दिलीप अधिकारी अनि जैसी।
गाउँपालिका 3। हजुर।
उहाँले हेमा बहिनीलाई विवाह गरेर एउटा छोरी पनि हुनुहुन्छ। अहिले छोडेर लकडाउनभन्दा अगाडि छोडेर हिँड्नुभयो, पोखरामा छोडेर हिँड्नुभयो। अहिले हामी हेमा बहिनी मानव सेवा आश्रममा आश्रित भइराख्नु भएको छ। कसैले चिन्नुभयो, देख्नुभयो, जान्नुभयो, चिन्नुहुन्छ भने दिलीप अधिकारी जैसीलाई मानव सेवा आश्रम पोखरा शाखामा सम्पर्क गर्न पठाइदिनुहोस्। उहाँको छोरी श्रीमतीहरूले उहाँलाई पर्खेर बसिराख्नु भएको छ। अब यहाँ खाना खाने तयारी भइरहेको छ। यो खानाका लागि आमा बुवाहरू आइसक्नु भएको छ, बसिराख्नु भएको छ। हाम्रो मानव सेवा आश्रम पोखरा शाखाको सहसंयोजक सम्झना बहिनीले खाना हाल्दै हुनुहुन्छ। कसलाई हालिदिनु भएको यो सानो सानो कटोरामा खाना? बाहरूलाई हो, थालमा खाना नसक्नेहरूलाई। यहाँ खाना एकदम तयारी छ। अर्जुन भाइ ल सेवा गर्नुहोस् है। ल अर्जुन भाइ पनि सेवामा लागिसक्नु भएको छ। बेडमा कि उहाँ खाटमा हो, बेन्चमा होला नि, बेडमा खाना। ल यहाँ चाहिँ नि बुवाहरू आउन नसक्ने बुवाहरूलाई चम्चा पनि छ नि होइन? ल चम्चामा पनि लगेर दिनु होला है उहाँहरूलाई। आउन नसक्ने बुवाहरूलाई कटोरामा, थालमा खान नसक्ने बुवाहरूलाई कटोरामा लगेर यो दिँदै हुनुहुन्छ। उहाँहरू चम्चा लिएर फेरि खानुहुन्छ। अहिले हामी मानव सेवा आश्रम पोखरा शाखाको प्राङ्गणमा छौँ। बिहानको भोजन सेवा हुने तयारी भइरहेको छ। भोजन सेवाको लागि यहाँ तयारी गर्दै हुनुहुन्छ। सबैजना आमाहरू बसिसक्नु, पानी ल्याएर बसिसक्नु भएको छ खाना खानको लागि। आमा पानी ल्याउनु भयो नि होइन? तातो पानी हो कि चिसो पानी हो?
चिसो।
चिसो पानी हो। ल ल ल, चिसो पानीसँग खाना खाने
तातो मन पराउँछ।
हो। ल ल आमा, अब खाना खाने बेला भयो नि होइन? ल अब खाना पानी ल्याउनु भयो? पानी ल्याउनु भयो कि ल्याउनु भएको छैन? आफ्नो पानी ल्याउनु भएको छैन? ल
चिसो पानी खा, ठन्डा बना भयो।
ल ल, सबैजना यहाँ खाना खानको लागि तयारी भइराख्नु भएको छ। लक्ष्मीनारायणहरू पानी बस्नुभएको छ, कसैले बोतल बोकेर बस्नुभएको छ, कसैले गिलासहरूमा पानी लिएर बसिराख्नु भएको छ खानको लागि। हप्पा के छ? यो दमौलीबाट आउनुभएको भाइ हो हप्पा। हप्पा भनेपछि दमौलीमा, तनहुँको दमौली बजारमा सबैले चिन्छन् उहाँलाई।
सम्पूर्णलाई नमस्कार, जय मानव सेवा।
अब हामी बिहानको भोजन सेवा गराउने तर्खरमा छौँ।
सबैजना सक्ने बुढाहरू उठिदिनुहुनेछ। अब हामी प्रार्थना गर्नेछौँ।
भोजन सेवाको लागि तयारी भइरहेको छ। अब बिहानको प्रार्थनाको लागि तयारी भइरहेको छ।
सबैजना सक्ने बुवाआमाहरू कृपया उठिदिनुहोला र नसक्ने बुवाआमाहरू बसेरै प्रार्थनामा सरिक हुन सक्नुहुनेछ र सक्ने बुवाआमाहरू चाहिँ सबैजना उठिदिनु होला।
सबैजना प्रार्थनाको लागि उठ्दै हुनुहुन्छ। अब बिहानको भोजन सेवा हामी यहाँ तयारी गरिरहेका छौँ। अब भोजन सेवा हुनुभन्दा अगाडि बिहानको प्रार्थना, भोजन सेवाको प्रार्थना गर्ने गरिन्छ। अन्नप्रति कृतज्ञता फर्काएर एउटा कृतज्ञता फर्काउने प्रार्थना हुन्छ।
सबैजनाले उठेर दुई हातलाई जोड्नुहुनेछ, आफ्नो आँखालाई पूर्ण रूपमा बन्द गर्नुहुनेछ र सिमलाई हल्का निम्र्याउनुहुनेछ।
त्यो प्रार्थनामा अब सहभागी भइरहेको छ सबैजना।
अब हामी प्रार्थना गर्नेछौँ। कृपया प्रार्थना गर्ने बेला जहाँ जस्तो ठाउँमा भए पनि सबैजना बुवाआमाहरू एकछिन अडिग भएर प्रार्थनामा सरिक हुन सक्नुहुनेछ। भनिन्छ गीतभन्दा शक्तिशाली भजन हुन्छ र भजनभन्दा पनि शक्तिशाली मन्त्र हुन्छ र मन्त्रभन्दा पनि शक्तिशाली प्रार्थना हुने गर्दछ। एक्लैले गरेको प्रार्थना एकल हितका लागि हुन्छ भने समूहमा गरेको प्रार्थना सामूहिक हितका लागि हुन्छ। अतः हामी सबैजना सामूहिक रूपमा प्रार्थना गर्दछौँ। सबैजनाले कृपया शान्त भएर आँखालाई पूर्ण रूपमा बन्द गर्नुहुनेछ। हे ईश्वर, तिमीलाई पुनः पुकारौँ। सत्य तिमी नै हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घटघटवासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, कहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सट्टा कृतज्ञ छ। अतः अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर सर्वत्र तिमीलाई देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छाई निस्वार्थमा रम्न सकौँ। आफूमा भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनका बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी जीवनलाई सर्वोत्कृष्टमा बदल्न सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यो, त्यसपछि परिवार, समाज र राष्ट्रलाई नै बदल्न सक्ने क्षमता आर्जन गर्न सकौँ। धर्मनन्दा, रूढिवादी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कतै पनि प्रोत्साहन नदिउँ। यो सृष्टि सबैका लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल र आत्मिक गुणहरूलाई विकसित गर्न सकौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस् र यहाँ आउने सम्पूर्ण लक्ष्मीनारायणज्यूहरूको जय जय होस् भन्दै सबैजनाले दुई हातलाई एक आपसमा रगड्नुहुनेछ र रगडिसकेको तापक्रमलाई आरती सम्झिँदै आफ्नो आँखामा लगाउनुहुनेछ र समय मिलाएर आँखा खोल्न सक्नुहुनेछ। सबैजनाले हात माथि गरेर जोरदारले ताली बजाउनुहुनेछ सबैजनाले। त्यसपछि हात हल्लाउँदै भन्नुहुनेछ जय मानव सेवा। सबैजनाले हात माथि गरेर भन्नुहुनेछ जय मानव सेवा, जय मानव सेवा, जय मानवता। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजना यथास्थानमा उपस्थित रहनको लागि हार्दिक अनुरोध गर्दछु। जय मानव सेवा, जय मानवता।
यो लाइभ दिन्छ, लाइभ गर्दै गर्नु, म खाना दिन्छु है। सबै लाइभ गर्नु,
सिक्नु नि पऱ्यो नि होइन।
लाइभ गर्नु है।
कति अन्धै राखेको थियो है।
सबै घुमिघुमिदिनु है।
यो दारूको एक एक दारू डाउन हालिदिनु। खतरा 5-6वटा त गाडीको बिसवटा हालिदिनु।
सुशीला दिदी।
यसलाई क्या
भाग्यमानी
सबै
ल सक्ने बुवा आमाहरू अगाडि आउनु होला।
आमाबाट सुरु गरौँ है। आमा
धेरै नआउनु है, तिन चारजना मात्र आउनु नि, सबैजनालाई बाँडिदिनु। तिन चारजना दीपक बुझेर सबै बाँडिसक्यो। दीपक बुझेर बुझ्छ बुझ्नु। ल अगाडि आएको मान्छे धेरै नआउनु, अगाडि आएको मान्छे सबलाई बाँडिदिनु। आमा उता ठाउँ छ नि, बस्नु न। ठाउँ किन छैन, बस्नु पऱ्यो नि, मिलेर बस्नु पऱ्यो।
आमा।
जहिले पनि यस्तैहरू कति गाह्रो मान्छ मै मान्छे।
बहिनी ल यतातिर आउनुहोस् त।
हजुर
तपाईँलाई बहिनी ल धेरै धेरै नमस्कार बहिनी, तपाईँको पनि परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम अनुकुताल।
कुन ठाउँबाट आउनुभएको?
हजुर,
कुन ठाउँबाट आउनुभएको? घर कहाँ रे?
लमजुङ बेसार।
लमजुङ बेसार मानवसेवा आश्रम बेसार शाखाको लमजुङ शाखामा अभियन्ताको रूपमा रहेर सेवा गरिराख्नु भएको छ। अहिले उहाँ चाहिँ एकजना बिरामी हुनुहुन्छ। हाम्रो जिएमसीमा बिरामीलाई लिएर सेवाको लागि, हस्पिटल सेवाको लागि आउनुभएको छ र हस्पिटल सेवाको लागि आउँदा आउँदै पनि आश्रममा आएर आज यो भोजन सेवामा पनि सरिक भएर सहयोग गरिराख्नु भएको छ।
लाइन कपडा।
कति भयो बहिनी यो सेवामा लाग्नुभएको?
मेरो 9-10 महिना जति भयो।
9-10 महिना भयो। लमजुङमै हुनुहुन्छ होइन?
हजुर,
अनि कस्तो लागिरहेको छ? कतिजना हुनुहुन्छ लमजुङमा यसरी सहयोगी अपेक्षाहरू?
आजको दिनसम्म 32 जना हुनुहुन्छ।
कति?
32 जना।
32जना, 32, 32जना जाने उसलाई सेवा दिइराख्नु भएको छ। 32जना, यहाँ त धेरैजना हुनुहुन्छ नि। यहाँ अहिले हाम्रो 110जना हुनुहुन्छ हाम्रो पोखरा आश्रममा होइन? अनि यति धेरैजनालाई सेवा गर्दाखेरि र 32जनालाई सेवा गर्दाखेरि के फरक पाइराख्नु भएको छ?
अब यहाँ धेरैजना हुनुहुन्छ होइन, हाम्रो त 32 जना अब ठाउँ अनुसार ठिकै हो, तर राम्रो लाग्छ उहाँहरूलाई देखेपछि आनन्द।
आनन्द आएछ, खुसी लागिरहेको छ तपाईँ सेवा गर्दा। तपाईँ त भर्खर होइन कलकलाउँदो हुनुहुन्छ, अरू ठाउँमा धेरै कामहरू होला, अनि धेरै ठाउँमा रहर खाने पिउने घुम्ने आनन्द गर्नेमा यस्तो बिरामीहरूलाई भयो, अशक्तहरूलाई भयो, सहयोगी अपेक्षीहरू होइन, अनि उहाँलाई त केही पनि थाहा छैन। उहाँहरूलाई सेवा गर्दाखेरि कस्तो अनुभव गर्नुहुन्छ तपाईँले?
मलाई त खुसी लाग्छ उहाँहरूलाई त, उहाँहरू के कस्तो अब म कस्तो छु भन्ने थाहा छैन नि त, उहाँहरू अब मानसिक रूपमा रोगी हुनुहुन्छ, उहाँहरूलाई सेवा गर्दाखेरि आनन्द आउँछ, खुसी लाग्छ।
हो, खुसी लागिरहेको छ। अनि यो प्रेरणा कहाँबाट पाउनुभयो त यस्तो उमेरमा? यो त लाउने, खाने, घुम्ने, रमाइलो गर्ने, टिकटक चलाइराख्ने, फेसबुक चलाइराख्ने बस्ने उमेर हो।
प्रेरणा यो चाहिँ म चाहिँ खासमा यो कोभिड छ होइन, यो कोभिड सुरु भएको थियो अनि त्यस बेला चाहिँ घरमा बसिरहँदाखेरि चाहिँ अब त्यतिकै बसिरहनु भन्दा त दुखीहरूको लागि केही गरौँ भन्ने लाग्यो। अनि त्यसपछि हाम्रो चाहिँ कलेज छ नजिकै जनविकास भन्ने हाई स्कुलको मुरै छ हाम्रो मानवसेवा आश्रम पनि। अब त्यहीँ मेरो साथी सम्झना छ, उसको मार्फतबाट नै मैले आश्रमको बारेमा थाहा पाएँ। त्यसपछि चाहिँ मैले भोलिन्टियरको रूपमा सुरुवात गरेँ आश्रममा गएर। त्यसपछि अनि सहयोग बसेँ।
एकदम तपाईँले कोभिडलाई नराम्रो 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 भनेर भन्छ होइन, कोभिडको कारणले नराम्रो, विश्वभरि नराम्रो भनेर तपाईँले जीवनमा त एउटा राम्रो पो भएर आएको छ है।
हो।
कोभिडको कारणले गर्दाखेरि एउटा मानव सेवामा समर्पित हुन पाउनु भएको छ नि, होइन बहिनी?
हो।
एकदम धेरै धेरै धन्यवाद यो शुभभावनाको लागि। मनमा लिनुहोस् होइन, आनन्द लिनुहोस् र अर्काको अनुहारमा खुसी दिने काम जति ठुलो धर्म केही पनि छैन यो संसारमा होइन। तपाईँलाई पनि एकदम शुभभावना छ, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अझै धेरै मानवीय सेवामा समर्पित बन्नुहोला। तपाईँको लागि एकदम धेरै धेरै धन्यवाद बहिनी। उहाँ हुनुहुन्थ्यो बहिनी लमजुङबाट मानवसेवा आश्रम विशेष सहरमा हुनुहुन्छ, अभियन्ताको रूपमा रहेर सहयोग गरिराख्नु भएको छ। यसरी खाना खाँदै हुनुहुन्छ। यहाँ बहिनी एकदम सम्झना बहिनीले मलाई चिया पकाउनु भएको अघि नै देखियो, चिया चिसो भयो भनेर कराइराख्नु भएको छ। म यहाँ लाइभ गर्दा गर्दै बिर्सेर बसिरहेको चिया खानालाई। यहाँ बहिनीहरू एकदमै मणिकला बहिनी तयार गरी हेर्दै हुनुहुन्छ। उहाँ हाम्रो अर्जुन भाइ हुनुहुन्छ, चितवन हो घर, अर्जुन भाइको अहिले सेवामा समर्पित हुनुहुन्छ। खुसी लागिरहेको छ अर्जुन भाइलाई देख्दाखेरि पनि। यसरी मन लगाउनु भयो, सेवामा लगाउनु भयो भने यो सेवाभन्दा ठुलो केही पनि छैन। यो भोजन सेवामा यसरी साथ दिनुभयो, हेरिदिनु भयो, साथ दिनुभयो, सबैजनाले साथ दिनुभयो, सहयोग गर्नुभयो, हेर्नुभयो। आज यो मानवसेवा आश्रम पोखरा शाखाको भोजन सेवाको दृश्यलाई, परिदृश्यलाई देखाउने कोसिस गरिरहेको थिएँ। तपाईँहरू पनि मानवसेवा आश्रम पोखरा शाखामा आउन चाहनुहुन्छ र मानव सेवामा समर्पित हुन चाहनुहुन्छ भने मानवसेवा आश्रमको हेड अफिस हेटौँडामा छ। नेपालको 15 जिल्लामा 22वटा शाखाहरू रहेर 7वटा प्रदेशमा मानवसेवा आश्रमले कामहरू गरिरहेको छ। करिब अहिले 1500 भन्दा बढी सहयोगीहरूलाई सेवा दिइरहेको छ। तपाईँले यहाँ यो नम्बरहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई मानवसेवा आश्रम पोखरा शाखामा सम्पर्क गर्नु पर्यो भने फोन नम्बर छ 061 467 810, 061 467 810, 061467810, यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र फोन नम्बर छ, मोबाइल नम्बर छ 98 550 76010, 98 550 76010, यो गण्डकी प्रमुखको नम्बर हो। 98 433 47618, 98 433 47618, यो मानवसेवा आश्रम पोखरा शाखा संयोजकको नम्बर हो। 98 433 47619, 98 433 47।
र सबैजना यसरी खाना खाँदै हुनुहुन्छ। यो दृश्यलाई तपाईँलाई मैले देखाउने मौका पाएँ। यसरी सहयोग गर्न चाहनुहुन्छ भने मानवसेवा आश्रम पोखरा शाखाको छोरेपाटनमा, पोखराको छोरेपाटनमा छ। तपाईँहरू डेभिस हलको अगाडि छ, आएर तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ र सेवाहरू प्रदान गर्न सक्नुहुन्छ। आउनुहोस्, मानव सेवाभन्दा ठुलो अर्को कुनै धर्म छैन। मानव सेवा नै माधव सेवा हो। आउनुहोस्, हातेमालो गरौँ र सडकमा कुनै पनि व्यक्तिहरू नाना खाना छानाको कारणले गर्दा अरपत्र नपरोस्, सडकमा हाम्रो बुवा आमाहरू दुःख पाएर बस्ने अवस्था नहोस्। सबैजना मिलेर यो महायज्ञमा सहयोग गरौँ। महायज्ञमा सहभागी हुनको लागि तपाईँहरू सबैलाई अनुरोध गर्दै म सामाजिक अभियन्ता मेघमान श्रेष्ठ, मानवसेवा आश्रम पोखरा शाखाको अभिभावक समितिको सदस्य, यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, शुभ दिन।